उहाँलाई पनि भने मेरो उपचार गरिदिनु, मेरो छोरी जुन छोरीको लागि भए पनि म बाँच्न चाहन्छु भने। एउटा नेपाली काङ्ग्रेसको हुनुहुँदो रहेछ वडा अध्यक्ष, सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुँदो रहेछ मलाई एक्सिडेन्ट गराउने। हजुर, सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा। तर उहाँले मलाई धेरै अन्यायमा पार्नुभयो। एउटा पार्टीको आडमा बसेर पैसाको पहुँच लगाएर एउटा एकल महिलालाई यस्तो अवस्थामा पुर्याइदिनु भयो नि। तर मेरो कुरा सुनिदिनु भएन। मैले बाध्य भएँ यहाँ काठमाडौँ आउनलाई। धेरैचोटि धाएँ म सिडिओ अफिससँग न्याय पाउँछु भनेर, तर मैले न्याय पाइनँ। म आज बाध्यता भएर आइपुगेँ। यहाँ आइसकेपछि मैले न्याय पाउँछु, उपचार पाउँछु, मलाई बचाइदिनुहुन्छ भन्ने आशाले म यहाँ आइपुगेँ आज।
हस्, नरुनु दिदी, केही नमान्नु, केही दिनपछि तपाईँलाई न्याय मिल्नेछ, नआत्तिनुहोस्। केही भन्नु छ तपाईँलाई?